ब्रो, यो चाहिँ तेरो लागि होइन, यो चाहिँ तेरो बुढीलाई सम्झाइदिए। तेरो बुढीले नेपाली त बुझ्दिन होला। म तेरो बुढीको लागि हिन्दी बोलेर मेरो मुख दुखाउँदिनँ। तेरो बुढीलाई के सम्झाइदिएँ भने, जुन तेरो बुढीले नेपालीहरूलाई छक्का भने नि, नेपालमा छक्का भनेको चाहिँ मुजी यति यति आँखा देखाएर त्यो चाहिने नचाहिने नाटक गर्ने छक्का भन्छ। जुन तेरो बुढीले सधैँ देखाउँछ तेरो बुढी छक्का हो मादरचोद। नेपाली जनताहरूलाई छक्का भन्ने त्यो धोतिनीसँग कुनै अधिकार छैन, बुझिस्? कुनै पनि अधिकार छैन मादरचोद। जसले तँलाई त्यहाँ त्यत्रो टपमा पुर्यायो त्यसलाई छक्का भन्दा चुप्लाएर बस्छस् मादरचोद त। यो अलि चाहिँ भन्ने धोतिनी यो पाकिस्तानबाट है, कहाँबाट आएको जुन धोतिनी छ नि, यसले चाहिँ नेपालीले चाहिँ त्यो अङ्कल आन्टी यताउति भन्दा भन्दै होइन, लास्टमा नेपाललाई छक्कासम्म भन्न भ्याइछ होइन, हिजडा भन्न भ्याइछ। यसको अनुसार चाहिँ अहिले यिनीहरूले जुन घर बनाएछ नि, यिनीहरूसँग जुन पैसा छ होइन, यिनीहरूको जुन अलिक फेम छ, त्यो सबै चाहिँ यिनीहरूले आफ्नै मेहनतले कमाएको अरे। अब गाली पनि के गर्नु यसलाई, धोतिनीलाई चाहिँ के गर्नु क्या, न यसले नेपाली बुझ्ने न केही होइन। अब यस्तो साइकोको लागि अब हिन्दी बोलेर अब के हिन्दी बोल्दिनँ भने यस्तोको लागि किन दुःख गर्नु, मेरो भनाइ चाहिँ होइन। मेन गाली गर्नुपर्ने भने यो आयुषलाई हो क्या, यसले त बुझ्नु पर्ने होइन। यो अहिले जुन फेममा छ होइन, जति पैसा कमायो, जति घर बनायो, त्यो सबै नेपाली जनताहरूबाट गरेको होइन, त्यो सबै नेपाली जनताहरूको सपोर्टले होइन। आज नेपाली जनतालाई कहाँको धोतिनी आएर होइन हिजडा भन्दासम्म यसले केही पनि भनेन क्या। अब यो मुलालाई पनि गाली त के गर्नु नि, यो मुला पनि अब आफ्नो जन्म दिने आमालासम्म एउटा सत्कार गर्न नजान्ने केटो हो। यो मुला बुढीको कन्डो कन्डो लाग्दा लाग्दा यो मा टोक्ने पुरै यो पागल भइसकेछ होइन। जसको सपोर्टबाट यो आज यति धेरै माथि पुग्यो उसलाई गाली गर्दासम्म यसले केही पनि भनेन क्या, अझ उसँग टाँसी टाँसी लाइफ बसिरहेछ क्या। अनि मेन अर्को गाली गर्नुपर्ने भने यो नेपाली जनताहरूलाई नि हो क्या। तिमीहरूलाई मुखै अगाडि हिजडा भनिदिन्छ, हिजडा छक्का भनिदिन्छ। त्यत्रो गर्दासम्म मलाई पुरै भिड लागेर गएर लाइभमा गएर बसेर मा त्यो कमेन्ट गरेको गरे गरेर कहिले बिग फ्यान रे, कहिले के रे, कहिले के रे, गिफ्ट पठाएर यताउति गरेर सपोर्ट गरिरहेछ। के त्यो 18-19 हजार सबै छक्का हो भने त ठिकै होइन, तर नेपाली हो भने तिमीहरूलाई सुहाउँदैन। अब छक्कै हो भने चाहिँ त्यो नेपाली बनेर नजाऊ। त्यो जुन त्यो गिफ्ट पठाउने बेलामा त्यो तल कमेन्ट लेख्ने बेला के के हुन्छ नि, त्यहाँ म छक्का भनेर लेखा मादरचोदहरू। मुखैमा छक्का भन्दासम्म यस्तो सपोर्ट गर्ने चाहिँ तिमीहरूलाई चाहिँ मैले माने क्या, मैले तिमीहरूलाई माने। माटोक्ने यसको अनुसार चाहिँ होइन, यो दुइटाको अनुहारले होइन, नेपाली क्रिएटर जुन युट्युबर टिकटकर जो जो हुनुहुन्छ नि, उनीहरू सबैको घर चलेको, उनीहरूले आफ्नो रासन पानी चलाएको चाहिँ सबै यही दुइटाको अनुहार युज गरेर। नेपालमा अरू कुनै कन्टेन्ट छैन रे, यही दुइटा मात्र छन् रे नेपालमा। नेपाललाई चिनाएको यही दुइटाले रे। नेपालमा यो दुईजना भन्दा ठुलो कोही छैन रे। नेपालमा यो दुइटा भयो भने त कन्टेन्टै आउँदैन रे। त्यो नेपाली युट्युबर त्यो जो जो छन् नि कन्टेन्ट क्रिएटरहरू, उनीहरूको त घरै चल्दैन रे। हेर बहिनी, तँ कहाँ उहाँ कहाँ हो, कहाँ धोतिनी होइन, त उहाँदेखि आएर नि नेपालमा बस्न पाइछस्, खुसी मान। यत्रो भन्दासम्म नेपाली जनताले तँलाई त्यहाँ बस्न दिएछ, खुसी मान। तेरो देशमा तैँले यदि मुख चलाएको भए यतिखेर त्यो नेपाली चेलीलाई मारिदिइसक्थ्यो होला। तर खुसी मान, तँलाई नेपालीले यति अझ धेरै माया गरिरहेछन्। अब बुझ्दिनस् होला होइन, नेपाली त बुझ्दिनस् होला। आफ्नो त्यो मुला एउटा मम्मीको जुन सत्कार गर्न नजाने पहिला सोध मुला। यो मुला आयुष त मुला पुरै त्यो हुन्छ नि, यो लास्टै देखावटी रहेछ क्या। पहिला त होइन पुरै हजुर तपाईँ यताउति होइन, अब नेपाली अडियन्स चाहिँ सबै हो, तपाईँहरू तपाईँको भाइ म होइन, तपाईँहरूको सपोर्ट चाहिएको छ, यो त्यो आइसियो गइसियो सहयोग गर्ने यताउति देखाउँथ्यो। त्यो सबै माटोक्नेले फेम पाउनुको लागि देखाएको मात्रै रहेछ। आज नेपालीहरूको अनुहारमै छक्का भनेर औँला उठाउँदा आफ्नो बुढीसँग टाँसेर बसिछ। यस्ता मुलालाई त्यो अझै सपोर्ट गर्नेहरू चाहिँ अब तिमीहरू छक्कै हो भने चाहिँ जाऊ होइन, म छक्का हो भन्दै कमेन्टमा लेख होइन, म मान्छु, म तिमीहरूलाई केही भन्दिनँ, जाओ। तर तिमीहरू नेपाली हो भने चाहिँ यस्तालाई सपोर्ट गर्न चाहिँ सुहाउँदैन, त्यो चाहिँ धेरै ठुलो पाप हो। हेर आयुष भाइ, तँलाई केही भयो भने हेर्ने भनेको नेपाली जनताले नै हो, बुझिस् नि। तँलाई त्यो हेर्नलाई तेरो पाकिस्तान हो कि त्यो दुबईबाट तेरो सासु ससुरा आउँदैनन्। अनि हेर भाइ, तँलाई यो जुन तेरो यो धोतिनी बुढीले होइन नेपालीहरूलाई गाली दिएर छक्का भनेर हिजडा भनेर जुन तँलाई सपोर्ट गरेको जस्तो लाग्छ नि, त्यो सोचेर धेरै खुसी नहो भाइ। तँलाई यो ठाउँमा पुर्याउने नेपाली सपोर्टरहरू नेपाली जनताहरू नै हो, बुझिस्। तँलाई माथि पुर्याइछन् भने तँलाई झार्न पनि सक्छन्, यति बुझ त मुला, बुझिस् नि।